To my channel. I just hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। सो म चाहिँ एकदम लङ टाइम ब्याकमा चाहिँ भिडियोमा आएको छु होइन। सो आज चाहिँ हामी चाहिँ फलोअपको लागि जाँदैछौँ धरान। सो आमा र म चाहिँ रेडी भएर निस्किसकेको छौँ। गाडी अलि लेट आउँछ होला भनेर अल्याङ टल्याङ गर्दै बसिरहेको थिएँ, भरे त गाडी त आइहाल्यो। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाइज। अब बिचमा के कस्तो हुन्छ देखाउँदै गर्छु है त ल गाइज।
यहाँ है तिम्रो सामानमा दुईजना छिर्छ ल है।
अब हामी चाहिँ घरबाट निस्किसक्यौँ।
यो लुगाले तान्छ है।
कसलाई कसलाई लुगा ल्याउनु? आमा चाहिँ यता,
तिम्रो लुगाले फोहोर तान्छ भनेको।
आमा चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो अभिषेक भाइ पनि अहिले चाहिँ तन्दुरुस्त भएर आइसकेको छ। सो अब हामी चाहिँ यहाँबाट निस्केको। अय्यो झरो भयो, तर मैले उनी ल्याउनु बिर्सेछु माइकै। होस् अब त्यत्तिकै जान्छु, माइक ल्याउनु बिर्सेछु कि। त्यो चाहिँ हामीलाई बाई बाई गर्न। मामा कता हिँड्नुभयो? अँ ए पुन्टु बाई गर।
यो चाहिँ माथि
यतै राख्नु, मान्छे छैन अब सदरमा।
पुन्टे बाई
ए हो, दुईजना मात्रै
बाई गर्नु।
ल।
च्यानल के भन्नु, म कहिले आउनु अरे? ल bye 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 गर्नु नि त अनि। ल गाडीमा चाहिँ आज मान्छे नै रहेनछ, हामी मात्रै भयो।
हिजो चाहिँ फेरि अँटी नअटी
हो ठिकै भएछ हामीलाई।
हिजो
हामी चाहिँ धरान आएर पनि यहाँबाट छुटिसकेको छौँ। म र नानी चाहिँ यहाँ घर जाँदैछौँ, अनि माइजू र आमा चाहिँ जानुभयो हस्पिटल। हामी चाहिँ यहाँ जाँदैछौँ अटो चढेर। सो म चाहिँ एकछिन रेस्ट गरेर हामी घर आएको थियौँ नि त, अनि बहिनी र म फेरि हस्पिटल जानु लाग्यो। आज चाहिँ मेरो 33 विक्सको चाहिँ सोनोग्राफी छ कि। सोनोग्राफी गर्नको लागि माइजूहरूले चाहिँ उयो पुर्जीहरू काट्नु हुँदैछ। अब हामी चाहिँ घरबाट निस्किन लागेको। सो हामी चाहिँ हस्पिटलको काम सकेर एस्थेटिक रामेन खानलाई चाहिँ पुरै यता जाँदैछौँ। नानी चाहिँ यता, आमा यता हुनुहुन्छ। माइजू चाहिँ गइसक्नु भयो। माइजू चाहिँ बाबुलाई लिनुपर्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ मोबाइल बनाउन दिइवरी टक्कसँगले हामी निस्किसक्यौँ। अब हामी चाहिँ आइसक्यो। यहीँ हामी चाहिँ रामेन खान आएको होइन। अब भित्र जान्छौँ, के के छ खाइहालौँ है त। यहाँ आमाको चाहिँ केही खानेकुरै नपाएर दुःखी भएर बस्दै हुनुहुन्छ। यहाँ हामीले रामेन खाने भनेर अनि यहाँ चाहिँ सानो चटक्क परेको ठाउँमा क्या कस्तो राम्रो त्यो सानो सानो टक्क। यो चाहिँ हामीले खाएको होइन है, कफी खानु भएको रहेछ अगाडि। खतरा सनलाइट छ। आमा यहाँ हुन्छ, म चाहिँ यता छु। अब रामेन खाने हो। यो चाहिँ रेडी भइसकेको छ। यो चाहिँ टोन्काचु रामेन हो। यो चाहिँ किम्ची, किम्ची के थियो नाम पनि बिर्सेँ मैले। यो चाहिँ किम्ची छ, यसमा चाहिँ किम्ची छैन। You can get या के भन्छ उयोहरू, चपस्टिक युज गर्ने हो कि फोर्क युज गर्ने हो, सब छ यहाँ है। यहाँभित्र छ। आमाले चाहिँ खानु हुँदैन, त्यही भएर हेरेर बस्नुहुन्छ। सब चाहिँ हामीले लिन्छौँ। सो यहाँ चाहिँ पाइसकेको छौँ हामीले। खाएँ ल भन्दै बिर्सेको नै खाइदिएछु। हामी चाहिँ रामेन खाएर पुरा फर्किँदैछौँ यहाँ टक्क परेर। नानी यता छ अनि एकदम वर्थ चाहिँ थियो, एकदम मिठो थियो। क्रेभिङ चाहिँ एकदम फुल सेटिस्फाइड। अब चाहिँ हाम्रो बजारमा काम छ, अनि बजारमा काम सकेर चाहिँ घरतिर खुरुखुरु लाग्नुपर्ने छ। आवाज केही सुनेको छैन होला। Good morning guys from Dharan होइन। यहाँ चाहिँ कस्तो बिहानै घाम लाग्दो रहेछ, खासै जाडो पनि छैन रहेछ क्या। यस्तो लुगामा पनि बस्न सकिन्छ। माथि त यस्तो लुगामा बस्यो भने त पागल भइन्छ हौ यतिखेर। अब म चाहिँ मन्डीमा पनि जानु सकिनँ क्या आज। आमा र माइजू मात्रै जानुभएछ, किनभनेदेखि म चाहिँ एकदम त्यो बेलुका बिउजेको बिउजेकै गरेँ। अनि त्यसपछि 3:30 बजे नै बिउजेको थिएँ क्या, अनि म सुत्नै सकेन। वासरुम जाँदा के गर्दा गर्दा गर्दै गर्दा गर्दै अनि त्यसपछि त भरे त उठ्ने बेलामा त निदाएछु। म चाहिँ अलिक भर्खर भर्खरै उठेको। यहाँ माइजूले खतरा उयो गर्नुभएको छ, हेर्नु न, लसुन टमाटर, बन्दाकोपी, साग। आमा हाम्रो माइजू कम्ता मेहनत गर्नुहुन्छ। बोडी, धनियाँ, सोप, यता नि साग, कति लामो लामो बैगन, कति लामो, झन्डै 1 मिटर छ होला। कति लामो हौ। ए अबै यो त बाँधेर पनि फलेछ। यो चाहिँ सजीवन हो गाइस होइन, त्यो सजीवनको बोट, केरा, मेवा सब छ हाम्रो मामाहरू। यति भित्रमै सबै चाहिँ प्याज रोप्नु भएको सब छ। यस्तो छ। कस्तो बिहानै घाम लागेको हाम्रोमा त, कति पछि मात्रै घाम लाग्छ नि त। अनि म त घामै लागेको छैन होला भन्दै उठेको त घाम त जमानामा पो लागिसकेछ हो। सो अब चाहिँ अब र मान्छे चाहिँ खोइ कहाँ पो जाने भन्थ्यो नि त, मरौ परेठामा जानुहुन्छ होला। अब नानीहरू चाहिँ पढ्दैछ, उनीहरूको एक्जाम चल्दैछ नि त। अनि कृष्णा चाहिँ हस्पिटल गयो, त्यो खोइ के टोकनहरू लिनु पर्दो रहेछ, त्यसको लागि गएको छ। अब चाहिँ म चाहिँ एकछिन यतै उति हिँड्नु पऱ्यो कि, अनि त्यहाँदेखि चाहिँ अब हस्पिटल जानु छ। सायद हामी आजै घर निस्किन्छौँ होला, काम भयो भने। अनि अब कहिले डक्टरले बोलाउँछ फेरि आउनुपर्छ नि त। सो अब चाहिँ एकछिन म हिँड्छु यहाँ। सो अब चाहिँ हामी चाहिँ निस्किनु भएको, यहीँबाट हामी जान्छौँ होला। कृष्ण बाई बाई। तृप्तिको चाहिँ एक्जाम चल्दैछ। अनि हामी चाहिँ अब यहाँबाट निस्केको हस्पिटल जान्छौँ। अनि सकेसम्म हामी उतै उतैबाट जाने भनेको।
ल ल ल, मेरो
कहाँ हो?
जाउँ।
ए बहिनी चाहिँ जाँदैछ एक्जाम।
कृष्ण।
अब हामी चाहिँ घरबाट चाहिँ निस्क्यौँ, पहिला हस्पिटल, अनि त्यसपछि चाहिँ डाइरेक्ट उतै जाने भनेको हामी। आइया अब चाहिँ हाम्रो चाहिँ काम भ्याइसक्यो, यहाँ जाँदैछौँ। मिन्द्र चाहिँ यहाँ बस्छु भन्थ्यो, यसलाई हेरौँ है त के गर्यो, यसलाई भेटेर टाप हान्नु पऱ्यो। आइया यहाँ छ कि लाई लु आज नि बन्द, यिनीहरू त कहाँ गएछ, छैन आज नि कहाँ गएछ। पहिलोचोटि भेटेको।
उयो आउनुभयो डाक्टर साहब?
अँ आयो बल्ल आयो। हामी चाहिँ काम साम सकेर अब चाहिँ लाग्यौँ, अटो चढेर जाँदैछौँ हामी चाहिँ। अब निन्दै लाग्यो, गाडी चढेर जान्छौँ। अब 3 हप्तापछि मात्रै आउँछौँ हामी। सो फाइनली गाइस हामी चाहिँ घर आइसक्यौँ होइन। एकदम रस रस थियो, प्लस आज गाडी पनि प्याक प्याक थियो नि त, त्यो भएर भिडियोहरू बनाउन नि बनाइन। अब चाहिँ हामी घर आइपुग्यौँ होइन। बिस्तारै बिस्तारै गाडीहरूमा ट्राभल गर्न अलिक गाह्रो भइरहेछ। सो अब आज चाहिँ सेफली हामी चाहिँ घरमा आइसक्यौँ। अब चाहिँ ड्रेस चेन्ज गर्छु। मलाई ड्रेसले कस्तो अनकम्फर्ट फिल भइरहेछ। ड्रेस चाहिँ मैले हिजो किनेको, तर यति धेरै बुट्टा नि, ओ my goodness, यति धेरै बुट्टे बुट्टा। अलिक अब जाडो महिना आयो नि त, सो जाडोको लुगाहरू मजा छैन क्या। अब चाहिँ म यताउता गर्नुपर्ने छ, फ्रेस हुन्छु फर्स्टमा। अरे तिमी
म
यता हेरेर भन नि त अनि,
अगोट
तिमीले मैले धरानबाट के मगाएको थियौ? कुप के अरे
थाहा पाउँदिनँ हौ,
थाहा पाउँदैन, पाइएन, अर्कोचोटि ल्याइदिन्छु ल।
छैन नि एउटा।
छैन नि, भेटिएन। रोइदेऊ नि त एकचोटि, रौ न। आँखा बन्द गर त, आँखा बन्द गरेन भने पाउँदैनौ। आँखा बन्द गर नि त, आँखा बन्द। हात देऊ त, हात देऊ त।
यो किन?
ए खोजेको होइन त, हो कि होइन? अनि खोइ के भन्नुपर्छ त्यसरी?
Thank you दिदी।
अब खुसी हो नि त नि, नाच नि त। के ए गर्दै नाच न, नाच्यो भने पनि दिन्छु त अनि।
दिदी
हजुर त्यो मिलाउनु पर्छ है, मिलाउनु सक्छौ? अर्को नि छ, तिमीलाई मैले एउटा चिज ल्याइदिएको छु, भन्दिनँ।
के हो?
आँखा चिम्म गर, आँखा खोल्नु नपाइनी फेरि, हात अगाडि पार। ए यो के हो?
यो पेन्सिल राख्नलाई खोल त, के हो रे यो?
ए thank you दिदी।
Welcome मेरो भाइ। ल्याइदिन्छु जस्तो लागेको थियो कि ल्याइदिन्न जस्तो लागेको थियो?
ल्याउनु हुन्छ भनेर
ल्याउनुहुन्छ भनेर लागेको थियो? अनि म आज आउँछु भन्ने थाहा थियो कि थिएन तिमीलाई?
थियो।
थाहा थियो? अनि किन गोठ गयौ त? यहाँ बोक्नु ल अबदेखि।
यो के हो?
यसरी यहाँ बोक्नुपर्छ पेन्सिलहरू। यो सार्पनर पनि यहीँ छ है। हस्, यसरी यो सार्पनर हो के?
अनि यो के हो?
कसरी खोल्ने हो?
अनि
बिगार्नु हुँदैन नि, फेरि बिगार्यो भने अनि म फेरि उडी उडी हान्छु ल। हस्, यसरी कहाँ थिच्ने छ होला, पख म सिकाउँछु पख ल।
ठिक
यो यस्तो हो पेन्सिलहरू, नत्र यहाँ सार्प नगर्दा नि हुन्छ। यताबाट कताबाट छ होला पख है एकछिन।
फुट्छ है फुट्छ।
आमा फुट्छ है फुट्छ, अझ नगर। अनि तिमीलाई मैले अर्को चिज पनि ल्याइदिएको छु।
के हो?
के हो के हो दिदी?
के हो दिदी? ओ
कहाँ थिच्नु पर्यो?
यहाँ यहाँ यहाँ।
अँ ल खोइ त फेरि गर त। थाहा पाएछ त। खुसी भयो?
खुसी दिदी।
यति मात्रै हो के? अनि त्यसपछि यहाँ सार्प गर्ने होइन, पेन्सिल तिखार्ने, अनि यसरी फ्याँक्ने, अनि यो बन्द गरेर राख्ने। बिगाऱ्यो भने नि तिमीलाई मैले फेरि के गर्छु?
ए उडी उडी हान्नुहुन्छ।
अँ उडी उडी हान्छु। अनि अर्को एउटा कुरा छ,
के हो?
आँखा बन्द गर न।
ए
यो के हो?
के हो? दाँत ब्रस।
हो तिम्रो थियो कि थिएन सानो?
थियो
यत्रो सानो थिएन नि।
ठुलो मात्र
अब यहीँ राख्ने, अनि मेरै घरमा राख्ने, अनि यहीँ ब्रस गर्ने ल।
थियो।
हस्
अनि कहाँबाट खोल्ने?
हजुर,
कहाँले खोल्ने?
यहाँ खोल्नुपर्छ। खुसी भयो? यही गरिदेऊ नि त अनि।
के
खोइ अलिक ठुलो स्वरमा ए गर नि त, अलिक ठुलो स्वरमा ए भन न।
दिदी? ए
खुसी भयो? अब यो कलरहरू मिलाउ त, भत्कायो अनि अरूलाई दियो भने के गर्नु तिमीलाई मैले?
कुट्नुहुन्छ
केले कुट्नु?
भाटा भाटा।
हो भाटा भाटाले कुट्छु है ल।
अब भोलि ल्याउँछु ल।
के
ऊ त्यो
के उ त्यो भाटा? ए तिमी भाटा ल्याउँछौ अनि मैले त्यो भाटाले कुट्नु पर्ने ल।
ऊ मिल्यो। यो एउटा भयो,
यो सबै एउटै कलर बनाउनु सक्नुपर्छ।
ऊ एउटा, यो दुईटा, यो तिनटा, चारवटा।
म धरान गएको बेला मेरो घरमा आयो कि आएनौ? आएनौ?
अर्को थिएँ
अनि खाना खायौ?
खाना खाएको त थिइनँ।
खाएनौ? किन खाएनौ?
ऊ यहाँ थिच्ने।
ल धेरै नथिच्नु है त्यो ल।
अनि यो के हो? काट्ने।
काट्ने हो त्यो।